कहानी 33 भाग 7। जलकुण्डमा येशूले पक्षघातीलाई निको पार्नु भएको। केही समयपछि यहूदीहरूको चाड थियो। येशू यरूशलेम जानुभयो। यरूशलेममा भेडा ढोका नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ धेरै किसिमका रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू सुतिरहन्थे। तिनीहरू पानी कति बेला छछल्किन्छ भनेर पर्खिरहन्थे। परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छछल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यस जलकुण्डको छेउमा 38 वर्षदेखि बिमारी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले येशूलाई भन्यो, हजुर, जुन बेला स्वर्गदूतले पानी छछल्काउँछन्, मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्कै मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी हिँडिहाल्यो। त्यो दिन सबातको दिन थियो। सबातको दिन भनेको विश्रामको दिन हो। यसकारण निको पारिएको त्यस मानिसलाई यहूदीहरूले देखेर भने, यो त विश्रामको दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। तर त्यस मानिसले तिनीहरूलाई जवाफ दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान उठाऊ अनि हिँड। तिनीहरूले त्यस निको भएको व्यक्तिलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्छ भनी चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर, तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आई नपरोस्। त्यो मानिस गयो र यहूदीहरूका अगुवाहरूलाई भन्यो कि उसलाई निको पार्ने येशू हुनुहुँदो रहेछ। यस कारणले गर्दा यहूदीहरूले येशूलाई खेदो गर्न लागे, किनभने उहाँले यो काम विश्रामको दिनमा गर्नुभएको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेछु। यसकारण यहूदीहरूले उहाँलाई मार्न अझ बढी प्रयास गरे, किनकि उहाँले सबात दिनलाई भङ्ग गर्ने काम मात्र होइन, तर आफैलाई परमेश्वरको बराबरी तुल्याएको उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो।